बहिनी चाहिँ अब घरबाट निस्किसक्यो। अब ठ्याक्कै हामी भेट्छौँ कि हामी उसलाई वेट गर्छौँ, त्यो चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ। मलाई चाहिँ कस्तो अब अहिले चाहिँ घरबाट निस्किसकेपछि चाहिँ मलाई कस्तो भित्रभित्रै नरमाइलो लागिरहेछ। अब मैले त्यहाँभित्र कसरी होइन बाई बाई भन्न पनि सक्छु कि सक्दिनँ जस्तो लागिरहेछ। अब के हुन्छ हेरौँ। बोल्न नि कस्तो भइरहेको भाइ मलाई त छ्या। मैले चाहिँ रुवाएर सबैलाई रुवाइदिन्छु कि के हो? बुढो अँ भने अब मेरो बुढा पनि है आफ्नो एउटा भएको कान्छी साली जानला भएर कन्ट्रोल नगरिकन त्यहीँ रोएर होइन आँसुको भल बगाएर चाहिँ घरसम्म पुग्छ कि होइन बाढी आउँछ कि जस्तो लागिरहेछ है। अब साली भेनाको कति माया छ आज त्यहाँ थाहा पाइहालिन्छ। र साली रोटी भनेर भिनाजुले कन्ट्रोल पनि गर्न सक्छन् है। हामी त्यहाँ गएपछि देख्नेछौँ है उनीहरूको कस्तो हुन्छ। अब हामी चाहिँ आइपुग्न लागिसक्यौँ एयरपोर्ट। अब हामी के भित्र कुर्ने हो कि? हामी चाहिँ अब एयरपोर्ट आइपुगिसक्यौँ। हामी अब भित्र जाममा परिहाल्यौँ। के हो त नि, यहाँको माहौल त देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ भरि मान्छे। अनि के पसलमा मान्छे आउनु नि, आज चाहिँ मान्छे कहिले काहीँ छ त है। ल हेर्नुहोस् यहाँ कोही चाहिँ घाम तापिएको छ, कोही पसलमा कोही आउनुलाई कुरेको, कोही जानुलाई कुरेको छ। अब हामी चाहिँ बाइक पार्किङ गर्छौँ। चाहिँ अब फाइनल्ली पार्किङ स्थल आइपुगिसक्यो। यो हामीले राख्न पाउने हो कि होइन है? कति हो त नि बाइक, अनि के एक्सिडेन्ट नहोस् यत्रो बाइकहरू भएपछि त। अन्त यहीँ मिलाएर राख्नु त होला है। फाइनल्ली हामीले चाहिँ अब बाइक पार्किङ गर्न लागिसक्यौँ। ल यहाँ बाइक बुढाले पार्किङ गर्दै हुनुहुन्छ, म चाहिँ अब यहाँ वेटिङ गर्दैछु। मेरो बहिनी चाहिँ आइपुगेँ कि आइपुगिनँ। बुढो यहाँ फाइनल्ली आशिकाको सपोर्टमा सपोर्ट गरिसक्यो। ठिकै हो, 40 रुपियाँ लिने, यति धेरै लिने भनिसकेको छ होइन। 40 रुपियाँ त हामी मिडियम वर्गको मान्छेलाई त गाह्रो पो भयो त होइन। यसको बारेमा के भनिसिन्छ त, केही भन्नु छ?
बमले उडाउनु पर्छ
ए प्रभु, त्यति धेरै आक्रोश ठिक होइन है देवजी। आइएमा बमसम्म नै पुग्यो है मेरा बड्डा चाहिँ। हामी चाहिँ अहिले हिँड्दैछौँ। हाम्रा सेना मैनाहरू चाहिँ आइपुगिसकेकै छैनन्। मेरो बुढो यहाँ कल गर्दै हुनुहुन्छ यहाँ। मेरो बुढालाई लाग्छ होइन, मलाई चाहिँ केही थाहा छैन जिन्दगीमा, म चाहिँ पेटमै छु भन्ने सोच्छन् होइन। यो माया हो कि के हेपाइ हो, मैले अब बुझ्न सकेको छैन है। होइन त अनि के ए है नेपाल नरित्योस् त। नेपालको स्थिति हेर्नुहोस् त, यहाँ कति छ त मान्छे। भनेको त यो सबै विदेशीले।
किन भन्ने कुरो चाहिँ यही नै हो। ल हेर्नुहोस्, यस्तो भिड छ त अहिले जाने मान्छेहरू।
आम्मामामा है, यही हो होइन नेपालमा आर्थिक मन्दी हुनुको राज चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, यहाँ माहौल देखाउँदैछु मैले हजुरहरूलाई। हेर्नुहोस्, देशमा व्यापार बिजनेस यताउति किन चल्दैन त भनेको चाहिँ यही हो होइन। नेपालमा रोजगार दिन नसक्नु चाहिँ हो है मेन। नेपालमै राम्रो भए त यस्तो गरेर आफ्नो देश छोडेर त कोही जान खोज्दैन त्यही घुम्न गए पनि। मा देशको माहौलले गर्दाखेरि त हामी पनि कुन दिन झोला झिसी झ्याम्टो बोकेर कुन दिन आउँछौँ होला यसरी नै एयरपोर्टतिर है। खै है, हामी चाहिँ यहाँ कुरे कुरेछौँ। ल हेर्नुहोस्, यहाँ कोही आउँदैन नि त, यो ट्याक्सीमा आयो कि ऊ ट्याक्सीमा आयो कि भनेर यहाँ
के अगाडि पनि रोक्नु पर्छ।
हेरिरहेको छु, देख्न सक्नुहुन्छ, तर आउँदैनन्। हामी चाहिँ यहाँ विदेश जानेलाई भन्दा पनि आउनेलाई चाहिँ यहाँ के अरे बिदाई गर्नेलाई चाहिँ हतार भएको जस्तो देखिरहेको छ। हामी यहाँ हतार भएर आधा घन्टा भइसक्यौँ कुरेको, आइपुगिसकेको छैन।
त्यही त। कहाँनिर हो,
मेरो बुढाले यहाँ कल गर्दैछ, कतिखेर हो, जानु पर्दैन, हतार भएको छैन भन्दै होइसिन्छ।
कहाँ रे?
के हो, बालाजुबाट एयरपोर्ट आउन पनि 1 घन्टे लाए त नि केटाकेटीहरूले त। अब भित्र चाहिँ छिरिसक्यो हो, भित्र छिरिसक्यो हो
छैन नि त, आइपुग्यो भाउजू हट्यो क्या।
यहाँमा हो। अब के हो, मेन मान्छे त अझ आइपुग्दैन नि त नि। पहिला पहिला सहायकहरू अगाडि गएर मेन पछाडि आउने हो क्या। अब यहाँ भाउजू आउँदै होइसिन्छ अरे, मैले भाउजूलाई देखाउँछु हजुरहरूलाई है। मेरो भाउजू पनि आउँदै होइसिन्छ, कता होइसिन्छ त। तिम्रो र मेरो भेट संजोग कता हो त नि? भाउजू र दाइ हो कि? ल है भाउजू, हेलो हेलो भाउजू। आमा हो के हो, जाने मान्छे चाहिँ लास्टमा आमा आँसु देखिन्छ भनेर कालो चस्मा लाएर। बुवा दर्शन बुवा अँ भने त्यही त भने नि।
अघिदेखि भनिरहेको थिएँ मलाई झ्याउ लागिरहेको।
ल यस्तो हुन्छन् क्या। बल्ल भाउजू आएर चाहिँ मलाई फोटो खिच्नलाई सपोर्ट हुँदैछ है गाइज। यहाँ मेरो दाई बुवा ज्वाइँ सब चाहिँ है, अब कान्छी बहिनी बिदाई गर्नु पर्यो, बोल्नु सकेको छैन। ल मेरो भाउजू यहाँ विदेश जान लागिसकेको छ है, कान्छी नन्दलाई पुऱ्याउन आइसकेको अरे। अँ सँगै गइसक्यो है, ब्यागमा अट्यो भने त। ए हमारे भी ए नमस्ते। ल हेर्नुहोस् है यहाँ मेरो बहिनी। हेलो। ल यी अँ है म यहाँ लाइभ आउँछु है त अब। म चाहिँ यहाँ बोल्न सकेको छैन, अब पछि चाहिँ मेमोरी चाहिँ रमाइलो हुन्छ भनेर मात्रै मैले क्लिक गरिरहेको छु।
भोलिपर्सि रमाइलो हुन्छ, म त्यही भएर नि खिचेको छु यो। ल आयो आयो, ल उहाँ राखौँ न, यहाँ नानीलाई यहाँ उहाँ राखौँ न, यहाँ माथि है, र न त त्यहाँ राख्दा हुन्थ्यो कि भन्ने। ल यहीँ यसरी यहाँ। अगाडि अगाडि बस्यो भने झन् आफूलाई नि हुन्छ, त्यही भएर म चाहिँ यहाँ पछाडि पछाडि बसिरहेको छु। सिम त लगे हुन्छ सम्झना, यहीँ किन्न पाइहाल्छ नि सिम त, सजिलो हुन्छ नि, त्यहाँभित्र अप्ठ्यारो पऱ्यो भने अनि फोन गर्नलाई सजिलो हुन्छ। आयो अब शशी ठुलो ममसँग जानुपर्छ है। हामीले चाहिँ बहिनीलाई भित्र छिराइसक्यौँ। अब भित्र के कस्तो हुन्छ, अब त्यो वेट गरेर सामान धेरै भएको छ, अनि त्यहाँ के हुन्छ त्यो समस्या पर्छ कि भनेर हामी चाहिँ एकछिन बस्दैछौँ। त्यो कन्फर्म भएपछि चाहिँ हामी घर निस्किन्छौँ। अहिले हाम्रो यहाँको माहौल यस्तो छ, छोरी बिदा गरेर मेरो मोमो लाइभमै मेसेन्जरमै रोइसिया छ। ए यसरी देख्न सक्नुहुन्छ यहाँ मम्स यस्तो गरेर सुती सुती रोइरहेको छन् है मेरो मम्मी। अब कान्छी छोरी बिदाई गर्दा बाबाआमालाई सम्मान भए पनि कान्छी छोरीको अलिक बढी नै माया हुन्छ। कान्छी छोरीले यसरी छोडेर जाँदा मम्मीलाई एकदम पिर छ। अब मम्मीलाई लगेपछि खुसी भइहालिसिन्छ क्या पछि। यहाँ हाम्रो भाउजू पनि यहाँ साथी, अनि त्यहाँबाट नन्द, अनि दुवै भएर होला एकदम टेन्सनमा भइसिन्छ है भाउजू यहाँ। दाइको त झन् कुरै नगरौँ न, कान्छी बहिनीलाई बिदाई गर्दा बोल्न सके छैन। अब एकैचोटि घर गएपछि ल हामी चाहिँ अब घर जाने तर्खरमा छौँ। बहिनीलाई बिदा पनि गरियो, एकछिन सबैजना इमोसनल पनि भए। अब अहिले सबजना खुसी व्यक्त गर्दैछन्, आफ्नो सुरमा मस्त छन्। एकछिन रुवाबासी चले पनि। यहाँ बुवा चाहिँ अब कान्छी छोरी जापान नपुगेसम्म म एयरपोर्टबाट जान्न भन्छ, बुवालाई छोडेर जानु पर्ने हुन्छ हामी चाहिँ। अब हामी बुवालाई छोडेर बुवा बाहेक हामी सबैजना चाहिँ जाँदैछौँ। बुवा चाहिँ अब एकैचोटि पर्सितिर मात्रै घर आइसिन्छ। सम्झना अब भोलि कतिखेर पुग्छ अनि बुवा पर्सि आइसिन्छ अरे है। आयो आज बुवालाई निन्द्रा लाग्दैन। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। हजुरहरूलाई आज हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला प्लिज है। ल अब हामी चाहिँ घर जाँदैछौँ। यहाँ म छुट्टिनु पर्ने हुन्छ। ल बाई बाई है। अब म अबको नेक्स्ट एयरपोर्ट चाहिँ म क्रोएसियाको लागि आउँदैछु है। सबजना आउनुपर्छ है हामी। ल त बाई बाई।